नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईलाई पनि आफ्नो मोबाइल फोनको क्यामेराद्वारा फोटो र भिडियोहरू लिन मनपर्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफ्नो फोटोहरू प्रयोग गरेर सोच्नै नसक्ने खालको भिडियो बनाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो श्रीमान श्रीमतीको फोटो अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटोहरूबाट एउटा सोच्नै नसक्ने खालको भिडियो बनाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई मक्ख पार्न सक्नुहुन्छ उहाँको फोटोबाट बनाएको त्यो भिडियोको माध्यमबाट। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि अब चाहिँ तपाईले आफ्नो फोटोबाट अथवा आफूलाई मनपर्ने कुनै पनि व्यक्तिको फोटोबाट सोच्नै नसक्ने खालको भिडियो बनाउन सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो फोटोबाट बनाएको त्यो अनौठो खालको भिडियोलाई आफ्नो फेसबुक आइडीमा सेयर गर्नुभयो भने त्यो भिडियोमा एकदमै धेरै लाइक र राम्रो राम्रो कमेन्टहरू प्राप्त गर्नुहुनेछ र सँगसँगै तपाईको साथीभाइले अथवा तपाईको इष्टमित्रले तपाईले आफ्नो फोटोबाट बनाएको त्यो भिडियो देख्नुभयो भने त्यो अवस्थामा तपाईको साथीभाइ र इष्टमित्रले तपाईसँग यो कुरा सोध्नुहुनेछ कि तपाईले कसरी आफ्नो फोटोबाट यस्तो सोच्नै नसक्ने खालको अथवा अनौठो खालको भिडियो बनाउनु भयो भनेर। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। साथीहरू, अहिले चाहिँ तपाईहरूले यहाँनिर मेरो मोबाइल फोनको स्क्रिनमा एउटा केटीको फोटो देख्न सक्नुहुन्छ। साथीहरू, मैले यो केटीको फोटो प्रयोग गरेर एउटा अनौठो खालको भिडियो बनाएको छु। म चाहिँ त्यो भिडियो यहाँनिर प्ले गर्न गइरहेको छु। त्यो भिडियोलाई यहाँनिर प्ले गरेँ र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्नुभयो होला मैले त्यो केटीको फोटो प्रयोग गरेर एउटा सोच्नै नसक्ने खालको भिडियो बनाएको थिएँ। जस्तै तपाईहरूले यहाँनिर अहिले मेरो मोबाइल फोनको स्क्रिनमा देख्दै हुनुहुन्छ। साथीहरू, अब चाहिँ तपाईहरूले पनि यस्तै गरेर आफ्नो श्रीमान श्रीमतीको अथवा आफूलाई मनपर्ने कुनै पनि व्यक्तिको फोटोहरू प्रयोग गरेर यस्तै खालको अनौठो अथवा सोच्नै नसक्ने खालको भिडियो बनाउन सक्नुहुन्छ, त्यो पनि मात्र केही सेकेन्डमा। यदि साथीहरू तपाईहरूले पनि आफ्नो श्रीमान श्रीमतीको अथवा आफ्नो फोटोहरू प्रयोग गरेर यस्तै खालको अनौठो भिडियो बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, आफ्नो फोटोहरू प्रयोग गरेर सोच्नै नसक्ने खालको भिडियो बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ VIUGO। साथीहरू, यो एप्लिकेसनलाई तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर थुप्रै प्रकारको भिडियोहरू देख्न सक्नुहुन्छ। तपाईहरूले यहाँनिरबाट चाहिँ कुनै पनि एउटा भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो इच्छा हिसाबले। तपाईहरूले यहाँनिर देखाइएको कुनै पनि एउटा भिडियोलाई टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो भिडियोमा एकचोटि टच गरेर सेलेक्ट गर्छु र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भनेर लेखेको छ। यहाँनिर डाउनलोडमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिप्लेस फोटो भनेर लेखेको छ र त्यसको साइडमा एउटा प्लसको आइकन रहेको छ। यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्।
र अब चाहिँ तपाईहरुले यहाँनिर चुज फ्रम ग्यालेरीमा एकचोटि टच गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ। यहाँनिरबाट चाहिँ तपाईहरुले आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो फोटोमा एकचोटि टच गरेर सेलेक्ट गर्छु। अब चाहिँ तपाईहरुले यहाँनिर यो फोटोलाई आफ्नो इच्छा हिसाबले क्रप गर्नुहोला र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि एउटा राइटको आइकन देख्न सक्नुहुन्छ। यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ रिप्लेस म्युजिक भनेर लेखेको छ। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने कुनै पनि म्युजिक राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर सेलेक्टमा एकचोटि टच गरेर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा म्युजिकलाई सेलेक्ट गरेर त्यो म्युजिकलाई यो भिडियोमा राख्न सक्नुहुन्छ। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ यहाँनिर आएर सेट भइसक्यो। र त्यस्तै गरेर अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेक भनेर लेखेको छ। यहाँनिर मेकमा एकचोटि टच गर्नुहोस्। र साथीहरु यहाँनिर मेकमा टच गरिसकेपछि अब चाहिँ तपाईहरु यहाँनिर लगभग 5 देखि 10 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। र साथीहरु अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हामीले आफ्नो फोटोबाट बनाएको त्यो अनौठो खालको भिडियो चाहिँ यहाँनिर बनेर रेडी भइसकेको छ। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो फोटोहरू प्रयोग गरेर एउटा सोच्नै नसक्ने खालको अथवा अनौठो खालको भिडियो बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।